हेलो गाइस, सन्चै हुनुहुन्छ? आज म यो भिडियो मार्फत हजुरहरूलाई सिकाउने छु कि एमएस पेन्ट कसरी चलाउने। एमएस पेन्टको बारेमा सम्पूर्ण जानकारी दिनेछु। यदि तपाईहरू भर्खरै कम्प्युटर सिकिराख्नु भएको छ भने तपाईहरूलाई यो भिडियो धेरै नै हेल्पफुल हुन सक्छ। त्यसैले यो भिडियोलाई स्किप नगरिकन सुरुदेखि लास्टसम्म हेर्नुहोला। साथीहरू, ढिलो नगरी यो भिडियोलाई सुरु गरौँ।
साथीहरू, अहिले म विन्डोज 8.1 युज गरिराखेको छु। विन्डोज 8.1 मा हामीले पेन्ट कसरी खोल्ने, जस्तै स्टार्टमा गइसकेपछि हामीले यसमा सर्चमा गएर PAINT paint type गरेर इन्टर अथवा हामीले पेन्टमा यसरी क्लिक गर्नुपर्छ। क्लिक गरिसकेपछि हामीले सबैभन्दा सुरुमा एमएस पेन्टको यो हाम्रो देखाइराखेको छ टाइटल बार। टाइटल बारमा हामीले यो टाइटल लेखेर आएको छ। अनि अब यो साइडमा राइट साइडमा तपाईँ देख्न सक्नुहुन्छ यो क्लोजको बटन हो। यो राइट क्लिक गरेपछि यो क्लोज हुन्छ। अनि यो हो हाम्रो रिस्टोर डाउन या म्याक्सिमाइज। यो हो हाम्रो मिनिमाइज। मिनिमाइज गरिसकेपछि यहाँ टास्क बारमा आएको हुन्छ, यसलाई हामीले क्लिक गर्नुपर्छ। क्लिक गरिसकेपछि यो तिनवटा त हाम्रो क्लोज, रिस्टोर डाउन, मिनिमाइज। त्यसपछि हामीले यहाँनिर लेफ्ट साइडमा सेभको बटन देख्न सक्नुहुन्छ। यो हो हाम्रो अन्डु, यो हो हाम्रो रिडु। अनि यहाँनिर हामीले क्लिक गरेर तपाईलाई यहाँनिर केही चाहियो, जस्तै ओपन, सेभ, प्रिन्टर, यो जुन जुन छ यसलाई हामीले यहाँ टाइटल बारमा चाहियो भनेपछि यसलाई हामीले जस्तै यहाँनिर टिक लगाउन सक्छौँ। टिक लगाइसकेपछि डाइरेक्ट यहाँबाट हामीले प्रिन्ट पनि गर्न सक्छौँ। जुन प्रिन्ट युज गरिरहेछौँ त्यहाँ हो। यसमा अब मेरो कम्प्युटरबाट प्रिन्ट कनेक्ट गरेको छैन, त्यही भएर मेरो यसमा देखाइराखेको छैन। अनि त्यसपछि हामीलाई जुन जुन चाहिन्छ त्यो जस्तै ओपन, न्यू, जस्तै यसलाई हटाउनु परेपछि यसमा क्लिक गर्ने, यसरी हामीलाई हटाउन सक्छौँ। त्यसपछि हाम्रो यो सेकेन्ड नम्बरमा आउँछ मेन्यु बार। मेन्यु बारमा हामीले यो सबै अहिले युज गरेर देखाउनेछु तपाईँहरूलाई। अनि त्यसपछि हाम्रो यो रुलर हो, यो स्केल, यसरी यो स्केलले हामीले नापेर गर्न सक्छौँ कामहरू। अनि त्यसपछि तपाईँहरूलाई यो हो हाम्रो काम गर्ने ठाउँ, वर्क एरिया। वर्क एरियालाई जस्तै यसलाई घट बढी सानो ठुलो गर्नलाई यसमा पोइन्टमा क्लिक गरिसकेपछि यसरी लामो होचो यहाँनिर समातेर दुवै सँगै गर्न सक्छौँ। अनि त्यसपछि यहाँनिर जुम आउट जुम, जस्तै तपाईँको यो सानो भागलाई ठुलो या सानो, यो प्लसमा क्लिक गरिसकेपछि यो ठुलो हुन्छ, यो माइनसमा गरेपछि यो सानो हुन्छ। अथवा कन्ट्रोल थिचेर स्क्रोलिङलाई घुमाउने, स्क्रोलिङलाई घुमाएपछि पनि हाम्रो यो सानो ठुलो हुने गर्दछ। अथवा जस्तै मैले कुनै यसरी केही बनाएँ, जस्तै तपाईँको फिल मैले यहाँनिर जुम गर्नु पर्यो भनेपछि अरू ठाउँ छोडेर यहाँनिर मात्र मेरो कर्सर यहाँनिर देखाइराखेको छ भने चाहिँ यहाँनिर मात्र जुम हुन्छ। यसरी तपाईँहरू देख्न सक्नुहुन्छ। त्यसपछि यसलाई हटाउनलाई हामीले सेलेक्टमा गएर यसरी सेलेक्ट गरेर डिलिट गर्न सक्छौँ। साथीहरू, जस्तै म अहिले तपाईँलाई एउटा चित्र बनाएर देखाउनेछु। जस्तै म अहिले एउटा चित्र बनाउँछु तपाईँको लागि। जस्तै म अहिले चित्र बनाएँ एउटा, म यसको कलर फिल गर्छु। खासै राम्रोसँग त आउँदैन चित्र बनाउनु, तैपनि ट्राई गरौँ।
यसरी हामीले चित्र बनाउन सक्छौँ। अब यसलाई हामीले हटाउनु पर्यो या यसलाई हामीले बर्ड भनेर लेख्नु परेमा टेक्स्टमा जाने। टेक्स्टमा गइसकेपछि हामीले यहाँनिर यसरी BIRD bird, यसको हामीले कलर पनि चेन्ज गर्न सक्छौँ। जस्तै हामीलाई कुन कलर चाहियो, जुन कलर चाहिरहेको छ, या हामीले यहाँनिर भन्दा पनि गाढा चाहियो भनेपछि एडिट कलर्समा गएर तपाईहरूले जुनसुकै कलर पनि छान्न सक्नुहुन्छ। त्यसलाई जस्तै मैले रेड छाने, रेडमा पनि यसलाई अब हामीलाई कस्तो चाहियो या फिक्का गाढा भनेर यहाँनिर देखाइराखेको छ। सोलिड कलर जस्तै मलाई यो चाहिरहेको छ भनेपछि ओके गरेँ। ओके गरिसकेपछि यस्तो आयो। जस्तै तपाईँलाई यसको साइज ठुलो सानो गर्नु परेमा फन्ट चेन्ज या जुनसुकै आकार देखाउनु परेमा जस्तै मोनोटाइप कर्सिभा मैले यो फन्टमा लेख्नु परेमा इन्टर गरेँ बर्ड। जस्तै मैले यसको साइज ठुलो सानो गर्नु परेमा 72 1, हामीले जुन जस्तो फन्ट चाहियो, जति ठुलो फन्ट चाहियो त्यो हामीले यसरी छानेर राख्न सक्छौँ। अनि यसको जस्तै इटाली भयो, इटालीमा अन्डरलाइन जे चाहियो हामीले यहाँनिरबाट गर्न सक्छौँ। अनि त्यसपछि म तपाईँलाई एउटा जस्तै मैले यसको बर्डको अब तपाईँलाई जस्तै इरेजरको साइज ठुलो या सानो गर्नु परेमा कन्ट्रोल थिचेर प्लस गर्नुपर्छ। कन्ट्रोल थिचेर प्लस गरेपछि ठुलो, कन्ट्रोल थिचेर माइनस गरेपछि सानो। यसको आकार ठुलो सानो यसरी हुने गर्दछ। जस्तै तपाईँको यो अहिले हाम्रो इरेजरको कलर यस्तो आउँदैछ भनेपछि कलर टूमा तपाईँले व्हाइट गरेपछि यो व्हाइट हुन्छ, भनेपछि यो पुरा डिलिट हुन्छ। जस्तै मैले यसरी डिलिट गर्नुभन्दा सेलेक्ट गरेर हामीले डिलिट गरिदिनुपर्छ। डिलिट गरेपछि यो आफै घट्छ। त्यसपछि जस्तै म एउटा चित्र ल्याएर यो कलर पिकेट टुलको प्रयोग गर्छु र यो कलर विथ फिल विथ कलरको युज गर्छु। तपाईँलाई जस्तै पेस्ट फर्म भनेर यसमा क्लिक गर्ने। यसमा क्लिक गरिसकेपछि हामीले फोटो सेलेक्ट गर्नुपर्ने हुन्छ। जस्तै मैले अहिलेको लागि यो फोटो ल्याएँ। अनि त्यसपछि तपाईँलाई जस्तै सरी मानौ मैले अहिले चित्र बनाएँ। जस्तै हजुरलाई हामीलाई यो सिल्भर कलरको कलर यसमा हामीले यो मान्छेको टाउकोमा र कपालमा लगाउन चाहियो भनेपछि जस्तै यो कलर पिकेट टुल सेलेक्ट गर्ने। सेलेक्ट गरिसकेपछि यो सिल्भर कलरको कलरमा क्लिक गर्ने। क्लिक गरिसकेपछि फिल विथ कलर सेलेक्ट गर्ने। सेलेक्ट गरिसकेपछि यो आफै आउँछ। जस्तै मैले यो मान्छेको आँखा यहाँनिरको यो कालो जस्तो छ, यसमा यो चाहियो भनेपछि ध्यान दिएर हेर्नु होला साथीहरू। जस्तै मलाई यसको यो भागलाई रातो, जस्तै यसको यहाँनिरबाट पिक गर्ने, पिक गरिसकेपछि सेलेक्ट गर्ने। साथीहरू यो यस्तो किन भयो त? यस्तो हुनु जस्तै मैले यसलाई यस्तो नभइकन ठ्याक्कै यहाँनिर मात्र, हाम्रो यहाँनिर खाली छ, यो टोटल एरियालाई यहाँबाट खुल्ला भएको कारणले यो टोटल एरिया सिलेक्ट भयो साथीहरू। म यसलाई कन्ट्रोल जेड गर्छु, ब्याक गर्छु, कन्ट्रोल जेड। त्यसपछि हामीले यहाँनिरबाट बन्द गरिदिनुपर्छ पेन्सिल टुल समातेर। जस्तै मैले त यसलाई यसरी क्लोज गरेँ। क्लोज गरिसकेपछि अब हेर्नुहोला साथीहरू, अब हामीले यहाँनिरबाट क्लोज गरिसकेपछि ठ्याक्कै यो बन्द भएको एरिया मात्र यसरी युज हुन्छ। अनि त्यसपछि यो ब्रसको काम के त साथीहरू, जस्तै ब्रसको काम हामीले यसरी ब्रस गरौँ, यो ब्रसलाई सानो ठुलो सानो ठुलो गर्नलाई साइजमा जाने, यो मोटो सानो ठुलो यो सबै यो साइजमा गइसकेपछि यो लिन सकिन्छ साथीहरू। जस्तै ब्रसमा पनि तपाईहरू देख्न सक्नुहुन्छ, तपाईलाई जुनसुकै युज लागिरहेछ त्यो समातेर हामीले युज गर्न सक्छौँ साथीहरू। म यसलाई अहिले डिलिट गर्छु। जस्तै हामीलाई यस्तो स्याडो स्याडो टाइपको कुनै कुनै यो मुसाले हिँडे जस्तो बनाउनु परेमा यो युज हुन्छ साथीहरू। जस्तै साथीहरू हामीले यो कलरलाई अहिले कालो राखे, कालो राखेपछि यो जुनसुकै यसरी गरेपछि यो कालो मात्र हुन्छ, यो बिचको लाइन हाम्रो सेतो छ। जस्तै यो कालोलाई हामीले चेन्ज गर्नु परेमा सोलिड कलर गर्ने, सोलिड कलर गरिसकेपछि कलर टूमा यसरी हामीले जुनसुकै कलर युज गरे। जस्तै मैले अहिले येल्लो गरेँ, येल्लो र निलो हामीले अहिले जुनसुकै बक्स बनायो, जुनसुकै युज गरे पनि हाम्रो सेम यस्तै बन्छ साथीहरू। यो किन भयो त? जस्तै यो कलर टूमा हामीले व्हाइट गर्नुपर्छ साथीहरू। कलर व्हाइट गरिसकेपछि हामीले यसलाई डिलिट गरिदिनुपर्छ। डिलिट गरिसकेपछि यो आफै डिलिट हुन्छ साथीहरू। जस्तै तपाईलाई यो हामीले जुनसुकै बक्स बनाए साथीहरू, जस्तै यो बनाए, त्यसै यसलाई हामीले कपी गर्नु परेपछि कन्ट्रोल सी, पेस्ट गर्नु परेपछि कन्ट्रोल भी, जस्तै कपी पेस्ट अथवा कन्ट्रोल, जस्तै सिलेक्टमा जाने, सिलेक्ट भयो, कन्ट्रोल सी कन्ट्रोल भी भनेपछि हाम्रो यो पेस्ट हुन्छ। अथवा तपाईले यहाँबाट कपी, यहाँबाट हामीले पेस्ट, यसरी कन्ट्रोल सी कन्ट्रोल भी को युज गर्न सक्छ साथीहरू। यो कटको काम के त? जस्तै तपाईको यसलाई हामीले कट यो ठाउँबाट उठाएर अन्तै सार्नु परेमा जस्तै कन्ट्रोल एक्स गर्दा पनि हुन्छ साथीहरू। जस्तै कन्ट्रोल एक्स थिचेँ मैले, कन्ट्रोल एक्स थिचिसकेपछि हाम्रो यहाँनिर येल्लोको कारणले यो यस्तो आउन लाग्छ साथीहरू। त्यसैले यसलाई सेलेक्ट गर्ने, डिलिट गरिदिने। म अहिले तपाईलाई कन्ट्रोल कटको बारेमा भन्छु। जस्तै यो ठाउँबाट मैले यहाँनिर सार्नु परेमा सेलेक्ट गरेर कट, त्यसपछि भी। अब यसरी हामीले एक ठाउँबाट अर्को ठाउँमा सार्न सक्छौँ। त्यसपछि साथीहरू जस्तै अहिले म तपाईलाई यहाँ यसको ठ्याक्क यति मात्र क्रप गर्नु परेमा सबभन्दा सुरुमा यो सिलेक्ट गर्ने, सिलेक्ट गरिसकेपछि यो जति सिलेक्ट भएको छ यति मात्र क्रप गरेर अरू भागलाई हामीले डिलिट गर्नुपर्ने भएमा क्रप गर्ने, त्यसपछि अरू त सबै जान्छ, यो जति हामीले सिलेक्ट गरेको थियो त्यति मात्र बचाएर राख्नुपर्छ। त्यसपछि यो हामीले अहिले चाहिरहेको छैन भनेपछि कन्ट्रोल जेड, Ctrl Z। साथीहरू, जस्तै हामीले अहिले जस्तै मैले तपाईँ यस्तो प्रकारको एउटा बक्स लिएँ। बक्सलाई सेलेक्सन, फ्री फ्रम सेलेक्सन यो टुल कसरी युज गर्ने, यो कसरी युज हुन्छ त? जस्तै फ्री फ्रम मानौ मैले यसरी एउटा सेलेक्ट गरेँ। सेलेक्ट गरिसकेपछि हाम्रो जुन सेलेक्ट भएको छ यो मात्र उठेर यसरी हामीले अन्तै सार्न सक्छौँ। हेर्नु होला साथीहरू, हामीले सिलेक्ट गरेको ठ्याक्क जति सिलेक्ट गर्दैछौँ, जुन आकारमा सिलेक्ट गरिरहेछौँ त्यसरी नै सेलेक्ट हुन्छ। यो टुलले यसरी नै हामीले यसरी सिलेक्ट गर्न सक्छौँ साथीहरू। अब म यसलाई डिलिट गर्छु साथीहरू। अब जस्तै हामीले कुनै बक्स लिए, बक्स लिइसकेपछि साथीहरू सोलिड फिल, जस्तै कलर टूमा हामीले रेड लिए, रेड लिइसकेपछि आउटलाइन कलर नो गरिसकेपछि हामीले यो जुन आउटलाइन, जुन यो साइडको लाइन हुन्छ यो गायब हुन्छ साथीहरू। अनि आउटलाइन कलर जस्तै सोलिड कलर गरिसकेपछि हामीले यो जुन जस्तै हामीलाई जस्तै भिन्न भिन्न चाहिराखेको छ भनेपछि हेर्नुहोला यो साइडमा धमिलो त राखेको छ। Natural pencil यस्तो हुन्छ साथीहरू। जस्तै अब फिलमा यो जुन आकारको हामीले बक्स बनाइराखेको छौँ यो बक्सको भित्र हामीलाई कस्तो चाहियो त्यो अब परिस्थिति अनुसार हामीले यो यस्तै आकारको राख्नुपर्ने हुन्छ साथीहरू। यसरी यो फिल र आउटलाइन कलरको युज गर्छौँ। अब म यसलाई डिलिट गर्छु साथीहरू। साथीहरू अहिले म तपाईँलाई टेक्स्टलाई कसरी कलरफुल एट्र्याक्टिभ तरिकाले लेख्ने, म अहिले तपाईँलाई यसलाई कसरी सुहाउँदो तरिकाले लेख्ने, हाम्रो सबैको नजर यो टेक्स्टमा जाओस् भनेर म तपाईँलाई देखाउने छु। हामीले इरेजरको प्रयोग गर्नुपर्ने हुन्छ। यो सबभन्दा सुरुमा लिएको टेक्स्टको कलर चाहिँ हामीले जस्तो जुन कलरमा हामीले यो राखेका छौँ, जस्तै ब्ल्याकमा छ भनेपछि कलर वानलाई ब्ल्याकमै राख्नुपर्छ। त्यसपछि इरेजर जस्तै हामीले कलर टू गर्नुपर्छ भनेपछि यसलाई हामीले राइट क्लिक गर्नुपर्ने हुन्छ। पहिला कन्ट्रोल प्लस यो इरेजरको साइज बढाउनुपर्छ। राइट क्लिक गरेर माउसको राइट क्लिक गरेर यसरी कर्सरलाई तान्नुपर्छ। त्यसपछि यो हाम्रो अब हेर्नु होला साथीहरू राम्रोसँग। अब हामीले यसरी टेक्स्टलाई कलरफुल गरेर बनाउन सक्छौँ। यसलाई मैले डिलिट गर्छु। जस्तै यो हाम्रो रेड कलर टुल, जस्तै कलर टुललाई हामीले रेड गरेका छौँ, त्यसरी यो रेड आएको हो। यसलाई हामीले अब व्हाइट गरेर सिलेक्ट गरेर यसलाई डिलिट गर्नुपर्ने हुन्छ। त्यसपछि साथीहरू म तपाईँलाई एउटा साथीहरू यसरी सिलेक्ट गर्नुपर्ने हुन्छ। सिलेक्ट गरिसकेपछि ट्रान्सपेरेन्ट सिलेक्सन भनेर क्लिक गर्नुपर्ने हुन्छ। त्यसपछि सिफ्ट थिच्ने साथीहरू, लेफ्ट क्लिक गर्ने, लेफ्ट क्लिक गरिसकेपछि सिफ्टलाई छोड्ने। त्यसपछि यसरी हामीले जस्तै यो हेर्नुहोला सर्पले हिँडा जस्तो सर्प जस्तो देखिन्छ साथीहरू। एकचोटि छोडिसकेपछि साथीहरू जस्तै अब यो तान्दाखेरि केही पनि हुँदैन साथीहरू। त्यसैले सिलेक्टमा जाने, सिलेक्टमा गइसकेपछि यसलाई हामीले सिलेक्ट गर्नुपर्ने हुन्छ। त्यसपछि सिफ्ट थिचेर लेफ्ट क्लिक गरेर फेरि यसरी तान्ने साथीहरू। त्यसपछि यो हाम्रो हिँड्न थाल्छ। अब त्यसपछि साथीहरू डिलिट, म यसलाई डिलिट गर्छु साथीहरू सबै। डिलिट गरिसकेपछि यो हो हाम्रो जुम। यो सबै टुलको बारेमा मैले जानकारी दिइसकेको छु साथीहरू। अब हाम्रो भ्यूमा साथीहरू जस्तै यसरी हामीले कुनै चित्र बनाए भ्यूमा यो जुम इन जुम आउट, जस्तै यो जुम इन गरेपछि जुम हुन्छ, जुम आउट गरेपछि जुम आउट हुन्छ। त्यसपछि जस्तै हामीले साथीहरू धेरै ठुलो हाम्रो पानाको साइज भइसकेको छ, यसलाई हामीले ठिक्क 100%मा गर्नु भने फिटमा गर्नु पर्यो भनेपछि यो 100%मा क्लिक गर्नुपर्ने हुन्छ। त्यसपछि यो हाम्रो 100%को साइजमा आउँछ। अनि त्यसपछि साथीहरू यो अहिले हामीले यो स्केल देखिराखेको छौँ, यो रुरलमा क्लिक गरेपछि यो स्केल हट्छ, क्लिक गरेपछि स्केल आउँछ। यो गाइडलाइन, यो पेपर गाइडलाइनमा राख्नु पर्यो भनेपछि हामीले गाइडलाइनमा क्लिक गर्नुपर्ने हुन्छ। यो क्लिक गरेपछि हट्छ। यो स्ट्याटस बार भनेको हाम्रो यो तलतिर यो जुन यो देखिन लाग्छ यो नै हाम्रो स्ट्याटस बार हो। यो स्ट्याटस बारलाई हटाउनु परेमा क्लिक गर्नुपर्ने हुन्छ, त्यसपछि यो हट्छ। त्यसपछि हाम्रो यो हाम्रो एमएस पेन्टलाई सब जो फुल स्क्रिन गर्नु पर्यो भनेपछि फुल स्क्रिनमा क्लिक गर्ने, त्यसपछि यो हाम्रो फुल स्क्रिन हुन्छ। अब यो यसलाई हामीले हटाउनु परेमा किबोर्डको ESC बटनलाई क्लिक गरिदिनु पर्ने हुन्छ, त्यसपछि यो ब्याक हुन्छ। साथीहरू जस्तै हामीले यसैलाई नै सेभ गर्नु पर्यो भनेपछि फाइलमा जाने, फाइलमा गइसकेपछि सेभमा गइसकेपछि हामीले यहाँनिर छान्नुपर्ने हुन्छ हामीले कुन फोल्डरमा कहाँनिर सेभ गर्दैछौँ। मानौ जस्तै मैले डेस्कटपमा गइसकेपछि यसमा हामीले जस्तै मैले DHNGA Dhangadhi type गरिसकेपछि यो हामीले 24 बिट बिटम्यापमा सेभ गर्नुपर्ने हुन्छ। यसमा गर्नलाई हामीले सेभ, त्यसपछि हाम्रो सेभ भयो। अनि साथीहरू जस्तै जेपिजीमा सेभ गर्नु पर्यो भनेपछि फाइलमा जाने, सेभ एजमा जाने, किनभने मैले अलरेडी नै त्यो धनगढी भनेर सेभ गरिसकेको छु, त्यसैले सेभमा मान्दैन। सेभ एजमा गइसकेपछि हाम्रो यो डेस्कटप अलरेडी नै छ, यहाँनिर जेपिजी भनेर यसरी क्लिक गर्नुपर्ने हुन्छ। जस्तै मैले अहिले बनाएको मैले तपाईँलाई देखाउने छु, जेपिजीमा यो सेभ भइसकेको छ। यसरी जेपिजीमा गरेपछि सेभ हुन्छ।